हेलो सबैजनालाई। यहाँहरूलाई मैले आज चाहिँ एउटा अत्यन्तै हामी सबैजनाले एलर्ट र जान्नुपर्ने चाहिँ, रिसेन्टली मेरो परिवारमा एउटा यस्तो इमेल आयो कि जहाँ चाहिँ भोलि नै कोर्टमा उपस्थित हुनुपर्ने डेट टाइम तोकेर एउटा अत्यन्तै जरुरी सूचनाको रूपमा चिठी आएको थियो। अब सुरुमा त अब आफूबाट के कस्तो त्यस्तो गल्तीहरू भएको थियो कि स्पेसली ट्राफिक भाइलेसनको केसबाट भनेर हेऱ्यौँ। अनि त्यसमा पनि विगतमा अब टोलहरूको चिठी आउने हुँदाखेरि त्यो सम्बन्धित हुनसक्छ होला भने, तर वास्तवमा बुझ्दै जाँदाखेरि चाहिँ स्क्यामरले यस्तोसम्म पनि बुद्धि लाउँदो रहेछ कि जुन चाहिँ त्यस्तै हामीले यताउति सोच्यौँ भने हामीले तुरुन्तै त्यसको रेस्पोन्ड गर्न सक्छौँ, जसमा हामी पनि सुरुमा त अलिकति डर पनि भयो। त्यसको सँगसँगै टाइम एकदम छोटो राखेर थियो। आज चिठी मेल पपअप भएको, भोलि हुनुपर्ने, अनि त्यसमा एकदमै जरुरी पनि देखाएको भएर हेर्दै गयौँ र राम्ररी फेरि दोहोऱ्याइ दोहोऱ्याइ चिठी पढ्दाखेरि चाहिँ चिठीमा चाहिँ वास्तवमा कसलाई पठाएको भनेर नाम छैन, जस्ट प्लेस, टाइम, डेट, यस्तो भाइलेसनको कारण कोर्टमा उपस्थित हुनुपर्छ भनेर एकदमै जरुरी सूचना आएको थियो, which is scammer रहेछ। र पछि दुई तिनचोटि दोहोऱ्याएर एकछिन ब्रेनलाई काम राखेर हेर्दाखेरि चाहिँ त्यस्तो फेला पारेर र हामी सबैले काहीँ न काहीँ ट्राफिक भाइलेसनमा त पर्छ नै, तर ट्राफिक भाइलेसनमा परे तापनि कस्तो खालको आउँछ भनेर हामीले जान्नु आवश्यकता देखियो र हामी चाहिँ त्यसमा थाहा पाउन सफल भयौँ। र यही जानकारी यहाँहरूलाई पनि आउने दिनहरूमा यसरी पनि आउँदो रहेछ। हामी सतर्क रहनुपर्छ। जुनै किसिमले पनि हामीलाई चाहिँ स्क्यामरले स्क्याम गर्न सकिन्छ भन्ने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र हामी सबैजना कम्युनिटी एवेर रहनुपर्छ, एलर्ट हुनुपर्छ, कतिखेर कहाँ कस्तो घटना घट्छ। त्यसले हाम्रो समुदायलाई समयमै सतर्क रहेर ठुलो हानि हुनबाट बचाउन सकिन्छ है त।